पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव हो अल्लाह वारिया हो मैं तो हारिया। 15 वर्षमै मेरो जवानी आयो भनौँ न मुभी गरेर। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। कै दिलीप रायमाझीको छोरी होला होइन, यो चाहिँ पक्कै किशोर खतिवडाको छोरी होला भनेर सुनि नै रहेको छौँ। मलाई झर्ना आन्टी र भुवन अङ्कलको मुभी एकदमै राम्रो लाग्छ। 13मा बालापन गएन, 14मा रहरै भएन।
नमस्कार, फन्टकमा यहाँलाई स्वागत छ। सधैँ चाहिँ आज पनि उपस्थित भइसकेको छु। आज भने चलचित्र काहीँ कतैको बारेमा हामी कुराकानी गर्नेछौँ। आज यस चलचित्रको बारेमा कुराकानी गर्नका लागि यसै चलचित्रकी नवनायिका हुनुहुन्छ शिवानीजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने नै छौँ। उहाँ चाहिँ हाम्रो नायिका उमा बेबीको छोरी पनि हुनुहुन्छ। म शिवानीजीलाई स्वागत गर्छु। शिवानीजी स्वागत छ।
दर्शन हजुरलाई अनि दर्शन।
के छ नयाँ नौलो हालखबर? चलचित्रको अब प्रमोसन गर्नका लागि हिँडिरहनु भएको छ होइन, दौडधुप कतिको बढिरहेछ, के भइरहेछ?
यस्तै हो, अहिले धेरै धेरै भयो इन्टरभ्यू, अहिले आज नै कति धेरै भइरहेको छ इन्टरभ्यू। त्यही हो, प्रमोसनको लागि तयारी भइ नै रहेको छ अनि यताउता कुदि नै रहेको छौँ। डर पनि लागिरहेको छ, नर्भस पनि भइरहेको छ।
अब नयाँ नयाँ नौलो नौलो अनुभव बटुलिरहनु भएको छ होइन, यति धेरै इन्टरभ्यूहरू दिइरहनु भएको छ, मिडियाले तपाईँलाई यतिखेर घेरिरहेको छ धेरैभन्दा धेरै होइन, कस्तो हुँदो रहेछ? रमाइलो हुँदो रहेछ?
रमाइलो भन्दा पनि अलिक धेरै गाह्रो पनि भइरहेको छ, because धेरै बोल्ने बानी नभएर होला, अनि त्यही बोल्न अलिकति गाह्रो भइरहेको छ।
अलिकति उहाँलाई चाहिँ अप्ठ्यारो पो हुन्छ नेपाली बोल्नका लागि होइन, नेपाली बोल्न गाह्रो भइरहेको छ होला सायद, त्यो कारणले पनि।
नेपाली गाह्रो भन्दामा नेपाली बोली नै रहेको है, हामी नेपाली नै बोल्छौँ, हाम्रो भाषा नै नेपाली हो। प्रोनाउन्सिएसनमा चाहिँ मलाई अलिकति डिफ्रेन्स लाग्छ यहाँको र हाम्रो उता सिक्किमको।
अलिकति खुलाइदिनुहोस् न, के गर्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, कसरी नेपाली चलचित्र क्षेत्रमा आइपुग्नुभयो?
ओके, म क्लास 12 पढ्दै थिएँ अनि कम्प्लिट गरिसकेर म यो इन्डस्ट्रीमा टेकेँ। अनि त्यही हो, फर्दर लाइक अब के प्लानिङ गरि नै रहेको छु कि मेरो यो मात्रै होइन कि म इन्डस्ट्रीमै, मेरो फ्युचर इन्डस्ट्रीमै छ भन्ने होइन, लाइक फर्दर अझै के गर्ने नै बाँकी छ। अनि योभन्दा पहिला अगाडि म मोडलिङमा गर्थेँ, सो मिस भारत भयो, Miss Glory of Nepal, अनि मिस भारत हिमालय, मिस भारत सिक्किम, अनि बेस्ट कस्ट्युममा, अनि त्यही मोडलिङ गरि नै रहेको हो।
अब मोडलिङ गरिरहनु भएको थियो, अहिले नेपाली चलचित्र क्षेत्रमा तपाईँ अब एउटा नवनायिकाको रूपमा एन्ट्री गर्नुभएको छ होइन। मम्मी पनि यसै चलचित्र क्षेत्रमा निकै अगाडिदेखि सक्रिय हुनुहुन्छ, सायद मम्मीको सहयोगमा पनि तपाईँ आउनुभयो। तपाईँको रहर कि बच्चैदेखि थियो नेपाली चलचित्र क्षेत्रमा आएर एउटा नायिका बनौँ अनि नायिकाको रूपमा स्थापित हौँ भन्ने एउटा चाहना थियो, या त्यत्तिकै रहरमा मात्र आउनुभयो, के छ?
होइन, चाह like I was like quite interested in this line. मलाई एकदमै बच्चादेखि नै मलाई यो इन्डस्ट्रीमा आउने सोच नै थियो। तर जति सक्दो अब हामीले सोच्छौँ कि धेरै सजिलो छ, त्यो सजिलो होइन, it's like very difficult. हामीले जति सुटिङ गऱ्यो हामीले त्यसमा एक्सपिरियन्स पायो। मैले यो मात्रै सोचेको छुइनँ कि मेरो करियर यसमै छ। दर्शकहरूले सोच्नुहुन्छ कि धेरै सजिलो होला, सजिलो छैन। खानाको प्रब्लम सबैजनालाई, वेदर चेन्ज हुने है, अनि लोकेसन अहिले राम्रै भइरहेको लोकेसनमा लाइक वेदरले धोका दिएर अर्को लोकेसन सिफ्ट हुनुपर्ने, अनि त्यही हो, अलिकति गाह्रै भयो। त्यस्तो सजिलो सायद मलाई मेरो फ्यामिली भएर होला, मेरो ममको कारणले होला, मलाई यो कहीँ कतै मात्रै एकदमै सजिलो लाग्यो, कम्फर्टेबल भयो। जस्तो पुरानो आर्टिस्टहरू भएर पनि होला, हामीले अलिक गाइडनेस पायो।
जस्तो अब तपाईँ चलचित्र क्षेत्रमा म एउटा नायिकाको रूपमा डेब्यू गर्छु, अब फिल्म खेल्छु भन्ने एउटा रहर तपाईँले आफै पहिला जगाउनु भयो या मम्मीले तिमी होइन एउटा नेपाली चलचित्र क्षेत्रमा लाग्नुपर्छ, फिल्म खेल्नुपर्छ भनेर मम्मीबाट प्रस्ताव आयो कि कसरी आइपुग्नु भयो?
यो मैले आफैले आफै सोचेर आएको, because मेरो ममको होम प्रडक्सन मात्रै भएर होइन, उहाँले अर्कै एक्ट्रेस रोजिसक्नु भएको थियो। म यस्तो हाल्छु, मैले उहाँलाई पनि सजेस्ट दिइरहेको थिएँ, यो एक्ट्रेस हाल्दा राम्रो हुन्छ, उस्तोलाई हाल्नुहोस्, उहाँलाई हाल्नुहोस्। तर उहाँले पनि मलाई सरप्राइज दिनुभयो कि तिमी नै हो यो मुभीको कलाकार भनेर। अनि अलिकति खुसी पनि लाग्यो आफ्नो होम प्रडक्सनले गर्दाखेरि। अनि उहाँहरू सबैजना भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यस्तो गाह्रो केही भएन यो कहीँ कतैमा चाहिँ।
अहिले कस्तो लागिरहेको छ त चलचित्र क्षेत्र? अब केही चलचित्रकर्मीहरूसँग यहाँले सङ्गत पनि गर्नुभयो चलचित्र गर्ने क्रममा, खेल्ने क्रममा होइन, अनि साथसाथमा अहिले मुभी इन्डस्ट्रीको मान्छेहरूसँग भेटघाट पनि भइरहेको होला होइन, उहाँहरूको अनुभवहरू पनि तपाईँले सुनिरहनु भएको छ। समग्रमा अहिले चाहिँ होइन यो काम गरिरहँदाखेरि चलचित्र क्षेत्र कस्तो लागिरहेको छ यहाँलाई?
मलाई चलचित्र क्षेत्र एकदमै राम्रो, फ्रेङ्क, एकदम फ्रेङ्क इन्डस्ट्री लागेको छ मलाई। अनि because मैले यस्तो ठुल्ठुलो कलाकार अनि राम्रो ब्यानरबाट पनि अफर आइ नै रहेको छ, बम्बईबाट पनि अफर आइ नै रहेको छ। त्यो आफ्नो आफ्नो इच्छा हो। अनि तपाईँहरूले चाहिँ अब मलाई एकैचोटि नेक्स्ट टाइम गायिका भएर देख्नुहुन्छ।
अवश्य नै मैले यो कुरा निकाल्न लागेको थिएँ। यहाँको आवाज मलाई एकदम मिठो लागिरहेको थियो। अघि एउटा गीत मैले सुनिरहेको थिएँ यहाँले गाउनुभएको होइन। अब गायिकाको रूपमा पनि सायद हामी शिवानीजीलाई चाँडोभन्दा चाँडो देख्नेछौँ। कहिलेसम्म हामी तपाईँको एल्बम सुन्न पाउँछौँ त?
तपाईँहरूले चाँडै सुन्न पाउनुहुन्छ। अनि यसको गाना सायद गाना छिटै तपाईँहरूले सुन्नुहुन्छ होला। अनि एल्बम चाहिँ लाइक बिस्तारै।
एउटा गीत त रेकर्ड पनि भइसक्यो होइन, हामी सानो टुक्रा सुनौँ न त।
हजुर हजुर हस्। यो चाहिँ मेरो story, it belongs like to my own story, because 15 वर्ष, 15 झ्यापै 15मै गाना हो, 15 वर्षमै मेरो जवानी आयो भनौँ न मुभी गरेर। ल झ्यापै 15मा 13मा बालापन गएन, 14मा रहरै भएन, 13मा बालापन गएन, 14मा रहरै भएन, पूर्णिमा लागेसी झुल्क्यो चन्द्रमा, चढ्यो जवानी झ्यापै 15मा, चढ्यो जवानी झ्यापै 15मा।
एकदम राम्रो गीत रहेछ, एउटा मिठो गीत होइन, हामीले सुनाउनु भयो, एकदमै आवाज पनि एकदम राम्रो रहेछ। अब के हो तपाईँको प्लान, गायिकाको रूपमा स्थापित हुने कि नायिकाको रूपमा त त्यसो भए?
ओके, तपाईँहरूले नायिका त मैले अभियसली एक्सपिरियन्स पाएँ है, अनि गायिकाको पनि मैले एक्सपिरियन्स पाएँ, because मैले यो मलाई लागेको थिएन कि म पनि यस्तो मिठो गाउँछु होला।
अब
पहिलादेखि नै मम्मीले भन्नुहुन्थ्यो यसो अडिसन भइरहेको छ जानु यसो यसो, तर म गइनँ। मैले आफै घरमा आएर प्र्याक्टिस गर्थेँ। मेरो स्वर बिहान बिहानै उठेर त्यो भजनहरू गीत गाउँथेँ है। अनि अहिले त त्यो त्यस्तो बेसी होइन, लाइक सिकिरहेको।
भजनहरू पनि गाउन आउँछ तपाईँलाई? मलाई सानो टुक्रा भजन पनि सुन्न मन लाग्यो तपाईँको आवाजमा है, कस्तो सुनिँदो रहेछ।
सुरु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव।
अवश्य पनि चाँडोभन्दा चाँडो हामी तपाईँको एल्बम सुन्ने नै छौँ गीत होइन। अनि अब के छ तपाईँको प्लान, नेपाली चलचित्र क्षेत्रमै स्थापित हुनेछ कि अब सधैँ निरन्तर हामी देखिरहन पाउँछौँ कि या अब यो चलचित्र गरिसके हराउने विचारमा हुनुहुन्छ, के छ?
त्यो लाइक अब
कहिलेकाहीँ यस्तो हुन्छ नि, रहरमा आइएको हुन्छ एउटा दुइटा मुभी गरेपछि अब धेरै नायिकाहरू हराउनु भएको छ होइन, तपाईँ त हराउने होइन नि?
खै अब it's just like धेरै गाह्रो पनि भइरहेको छ मलाई मुभी इन्डस्ट्री गर्न। बिहानै उठ्नुपर्ने अनि खानाको टाइम हुँदैन, स्ट्रगलको स्ट्रगल, स्ट्रगलको स्ट्रगल, अनि त्यही हो, अलिकति गाह्रो भइरहेको छ मलाई। अनि नायिका भन्दा पनि तपाईँहरूले चाहिँ गायिका देख्न सक्नुहुन्छ मलाई।
अब अहिले त तत्काल तपाईँलाई नायिकाकै रूपमा हामीले सम्बोधन गरिरहेका छौँ, नवनायिकाको रूपमा। नेपाली चलचित्रहरू कतिको हेर्नुहुन्थ्यो?
म नेपाली चलचित्रहरू अभियसली हेरि नै रहेको हो, because हामी नै नेपाली हो।
तपाईँलाई एकदम मनपर्ने कुनै चलचित्र छ?
मलाई ओके, मलाई अहिलेको भन्दा पनि पुरानो, सायद पुरानो हेरेर होला, साथी म तिम्रो अनि म तिमी बिना मरिहाल्छु भन्ने चाहिँ।
सबभन्दा मनपर्ने कलाकार तपाईँलाई को लाग्छ?
झर्ना आन्टी, मलाई झर्ना आन्टी र भुवन अङ्कलको मुभी एकदमै राम्रो लाग्छ।
अनि गीत सङ्गीतहरू पनि कतिको सुन्नुहुन्छ, नेपाली गीत सङ्गीतहरू?
नेपाली गीतहरू सुनि नै रहेको हुन्छु म, अनि सबै सुन्छु म, mix Hindi, Nepali, English, Korean.
यहाँको गीत सुनिरहँदा अझै सुनौँ सुनौँ मलाई लागिरहेछ होइन। कुनै पुरानो नेपाली चलचित्रको गीतहरू तपाईँलाई गाउन आउँछ? एउटा सुनौँ न।
पुरानो नेपाली या हिन्दी?
नेपाली ल, हिन्दी पनि सुनौँ न, के भएर?
ओके, हिन्दी। हिन्दी मेरो फेभरेट गाना गीत गाउँछु है। अपने रूठे परा है रूठे यार रूठे ना, ख्वाब टूटे वादे टूटे दिल टूटे ना, रूठे तो खुदा भी रूठे साथ छूटे ना, रूठे तो खुदा भी रूठे साथ छूटे ना, हो अल्लाह वारिया हो मैं तो हारिया, हो टूटे यारिया मिला दे ओए, हो अल्लाह वारिया हो मैं तो हारिया, हो टूटे यारिया मिला दे ओए।
शिवानीजीको फेभरेट गीत हामीले सुन्यौँ, त्यस गरेर अब नेपाली पनि सुन्छौँ।
नेपाली कुन चाहिँ?
एकदम तपाईँलाई मनपर्ने पुरानो कुनै नेपाली चलचित्रहरूको छ भने नयाँ चलचित्रको भए पनि हुन्छ।
मलाई एल्बम चाहिँ मलाई बिस्तारै बिस्तारै मनपर्छ। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म, तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रो मायामा रम्न चाहन्छु म।
अब गीत सङ्गीत क्षेत्र पनि यहाँको भविष्य मैले उज्जवल देखिरहेको छु होइन। एकदम राम्रो आवाज यहाँको, मैले बारम्बार तारिफ गरिरहेको छु। अब थोरै काहीँ कतैको बारेमा पनि हामी कुराकानी गरौँ। श्रावण 25 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। अब नवनायिकाको रूपमा तपाईँले देख्न सक्नुहुन्छ शिवानीजीलाई। यो पहिलो डेब्यू मुभी हो उहाँको, र यो मुभीमा कस्तो भूमिकामा देखा पर्दै हुनुहुन्छ?
तपाईँहरूले मलाई एकदम च्यालेन्जिङ देख्नुहुन्छ है, मैले एकदम च्यालेन्ज गरेको छु यो मुभीमा र सँगसँगै तपाईँहरूले मलाई एउटा इनोसेन्ट देख्नुहुन्छ अनि सबैजना तर्पिरहेको छ कि म कसको छोरी हो भनेर सोधि नै रहेको हुन्छ। मलाई साथीहरू भयो, धेरैजनाहरूकोबाट मुखबाट सुनिरहेको छु, यो चाहिँ पक्कै दिलीप रायमाझीको छोरी होला होइन, यो चाहिँ पक्कै किशोर खतिवडाको छोरी होला भनेर सुनि नै रहेको छौँ। अनि तपाईँहरूलाई अब यसमै like if you guys really want to know about this है, प्लिज प्लिज हाम्रो साउन 25 गते चाहिँ मुभी लाग्दैछ हलतिर, नेपाली अल ओभर नेपालमा मुभी लाग्दैछ। प्लिज प्लिज हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। तपाईँहरूले एकदम राम्रो राम्रो लोकेसन देख्न पाउनुहुन्छ, सिक्किम भयो, नेपाल भयो, जुन ठाउँ तपाईँहरू पुग्नु भएको छैन तपाईँहरूलाई एकदमै त्यो जग्गा देखेर एकदम आनन्द फिल हुन्छ, वाउ यो जग्गा कस्तो राम्रो रहेछ है भने त्यो खालको फिल गर्नुहुन्छ, पक्कै नै मलाई थाहा छ। अनि तपाईँहरूले यो स्क्रिनमा आमा छोरी पनि देख्न पाउनुहुन्छ अनि यो एकदम फ्यामिली लभ स्टोरी हो and it's about all tourism base. अनि आफ्नै होम प्रोडक्सन मुभीको कारणले गर्दा पनि अलिकति नर्भसनेस, डरनेस पनि भइरहेको छ, ला कस्तो हुन्छ होला, के भन्छ होला अडियन्सकोबाट। पक्कै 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 पनि तपाईँहरूले मन पराइदिनुहुन्छ, मलाई जहाँसम्म लाग्छ। प्लिज प्लिज साउन 25 गते अगस्त 10 तारिक चाहिँ अल ओभर नेपालमा मुभी लाग्दैछ, अल हलसम्म आइदिनुहोस्, माया गरिदिनुहोस् र नयाँ नयाँ आर्टिस्टहरू, जतिजना नयाँ नयाँ आर्टिस्टहरू छ उहाँहरू सबैजनालाई गाइड गरिदिएर सपोर्ट गरिदिनुहोस्।
अवश्य पनि धेरै कुरा शिवानीजीले भनिसक्नु भएको छ। एउटा ठुलो सपना बोकेर उहाँ चलचित्र क्षेत्रमा आउनुभएको छ। अब नवनायिकाको रूपमा हामीले अवश्य पनि काहीँ कतैमा देख्ने नै छौँ उहाँलाई होइन। उहाँले काम कस्तो गर्नुभएको छ यसको मूल्याङ्कन पनि तपाईँले गर्नु नै हुनेछ। उहाँलाई कमेन्ट गर्नुहोस्, तारिफ गर्नुहोस् होइन। अब केही कमी कमजोरी भए सुधार गर्नुहोस् भनेर कमेन्ट पनि गर्नुहोस्। यो पनि हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ। जाँदा जाँदै हामी अन्तिम चरणमा आइसकेका छौँ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद आजको टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। उहाँलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद। तपाईँहरूले हेरिरहनु भएको छ news 24। Please do like, share, subscribe. धन्यवाद।